हाई नमस्ते। आज म मुमफलीको चक्की बनाउन जाँदैछु। एकदमै कुरकुरा मिठो हुन्छ यो। जसको लागि मैले 2 किलो जति पिनट लिएको छु, जसलाई भुटेर लिएँ। यसलाई मैले त्यसको बोक्रा निकाल्नलाई जुटको बोरामा राखेर यसरी कुटेँ। एकदमै सजिलो तरिकाले निस्किन्छ यो ट्रिकले। जुटको बोरा नभए पनि यसलाई कपडामा राखेर यसरी निकाल्दा पनि हुन्छ। थोरै छ भने हातले पनि निस्किन्छ सजिलो तरिकाले। यसरी बोक्रा निस्किन्छ। यसलाई निफनिसकेँ मैले, सफा भयो। अब यसलाई बनाउनको लागि मैले 2 कप जति मुमफली लिएँ र 1 कप गुड लिएको छु। पानी र यो सोडा हो, खाने सोडा। एउटा प्यानमा थोरै पानी राख्ने, गुड पगाल्न सजिलो हुन्छ, गुड डढ्न दिँदैन पानीले। यसलाई बिस्तारै चलाएर सानो आँचमा पकाउने, एकदमै ठुलो आँचमा पकायो भने डढ्छ। गुड जस्तो कलरको छ त्यस्तै कलरको चक्की पनि बन्छ। यो अलिक डार्क कलरको गुड छ, चक्की पनि डार्क कलरकै बन्छ यसमा। गुड यतिको पग्लिसकेपछि चेक गर्ने। यसरी अब यो तन्किरहेछ, अझै अझै पकाउनुपर्छ तन्किरहेछ भने। 1 मिनट अझै पकाएँ मैले। फेरि म चेक गर्छु। यसरी भाँचियो भने, फुट्यो भने गुड भयो भनेर बुझ्नुपर्छ। यो स्टेजमा चाहिँ थोरै 1 चिम्टी मात्रै सोडा राख्ने र चलाउने। फटाफट मुमफली पनि यसमा राख्ने। छिटो छिटो मिक्स गर्ने यसलाई। र जुन थालमा सेट गर्ने हो त्यसलाई मैले घिउले ग्रिस गरेको थिएँ, त्यसमै अब यस सेट गर्छु म। यसलाई कचौराले, एउटा कचौरामा घिउ, कचौराको पिँधमा घिउ लगाएर यसलाई म सेट गर्दैछु। एकदमै तातो हुन्छ, हातले मिल्दैन यस्तो गर्नलाई। मजाले सेट गर्ने। चपिङ बोर्डमाथि गर्दा पनि हुन्थ्यो या बटर पेपर राखेर गर्दा पनि हुन्थ्यो। मैले थालमै सजिलो लाग्छ मलाई। अब यसलाई सेप दिएँ एउटा मैले। यत्तिकै सेप नदिकन पछि सेट भएपछि भाँच्दा पनि हुन्छ। मैले चाहिँ चक्कुले काटेँ। अब 5 मिनटपछि यतिको सेट भयो। अब यसलाई निकाल्ने। एकदमै मजाले सेट भएको छ यो, एकदमै कुरकुरा क्रिस्पी बनेको छ। यसरी यसको साउन्ड सुन्न सकिन्छ, एकदमै क्रिस्पी बनेको छ, एकदम मिठो पनि हुन्छ यो। एकदमै छिटो बनेर रेडी हुन्छ यो। यसलाई बनाउन एकदम झन्झट हुँदैन, एकदमै फास्ट बन्छ। यसलाई बनाउन सजिलो छ। अब म चाहिँ फेरि अर्को लटलाई चाहिँ सोडा नराखिकन बनाएको थिएँ। यो पनि त्यत्तिकै उस्तै क्रिस्पी भएको छ। त्यही ट्रिक त्यही फलो गरेँ, बट लास्टमा सोडा राखेको थिएँ अर्कोमा, यसमा राखिनँ। तर दुइटै उस्तै क्रिस्पी बनेको छ, केही डिफ्रेन्सै छैन, सेम छ। हजुरलाई सोडा राख्न मन छ भने राख्ने, राख्ने मन छैन भने नराख्ने, केही फरक पर्दैन। मस्ट क्रिस्पी छ यो। सोडा राखेको पनि नराखे पनि उस्तै क्रिस्पी बनेको छ। नेक्स्ट चाहिँ मैले गुड त्यसरी नै मुमफलीलाई पकाए जस्तै गुड पकाउने र यसमा तिल, सेतो तिलको लड्डु बनाउँदैछु म। तिललाई सफा गरेर भुटेर लिएको थिएँ। मुमफलीको जस्तै यसलाई मिक्स गर्ने र म यसलाई लड्डु बनाउँछु, चक्की बनाउँदिनँ। यसलाई त्यसरी नै चक्की बनाउँदा पनि हुन्थ्यो, बट म लड्डु बनाउँछु यसको। यसरी मिक्स गर्ने। मिक्स गरेपछि यसरी बिस्तारै हातमा थोरै थोरै पानी लगाएर, एकदमै तातो हुन्छ यो, थोरै थोरै पानी लगाएर यसरी जस्तो सेप दिँदा पनि हुन्छ। मैले रोस्ट गरेको आलमन्ड राखेर बनाएको छु, जसरी बनाए पनि हुन्छ। यसलाई सेलाउनुभन्दा पहिले बनाइसक्नुपर्छ, नभए यो आफै सेट भइदिन्छ। बनाएँ, यो पनि एकदमै क्रिस्पी बनेको थियो। सजिलो छिटो बनेर रेडी हुन्छ यो। सबै बनाइसकेँ। हस् त, बाई। तपाईँहरू पनि बनाउनुहोस् यो जाडोमा, जाडो विशेष लड्डु। Bye bye, thank you.